www.majjakotv.com रमाइलो छ।
गाजा खाने दिन अब चाँडै आउँदैछ होइन?
होइन, गाँजा खाने दिन होइन, फिल्म हेर्ने दिन आउँदैछ, गाजा बाजा हेर्ने दिन।
सुरु गरौँ,
गाजा खानेलाई बाजा बजाउने दिन चाहिँ आउँदैछ।
होइन, त्यस्तो पनि भन्न पाइँदैन। गाँजा खानेले खान पाउँछन्, स्वतन्त्रता छ, लिगलाइज गर्नुपर्छ।
सुरु गरौँ है, सुरु गर्नु।
त्यसो भए गाजालाई लिगलाइज गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
हो, लिगलाइज गर्नुपर्छ, लिगलाइज गर्नुपर्छ। हो
डाइरेक्टर साहबलाई फिल्म रिलिजको सङ्घारमा छ अब,
हजुर।
कस्तो लागिरहेछ? किनकि बजारमा चाहिँ अब फिल्मको नामलाई गर्दाखेरि पनि धेरै विवादमा आयो।
हजुर,
दर्शक माझ पुग्दाखेरि चाहिँ त्यो नामले कतिको असर राख्छ, अर्थ राख्छ, वा त्यो नामले गर्दाखेरि दर्शक आउन सक्ने सम्भावना कतिको छ?
नामले गर्दाखेरि हामी कर्मको कुरा हो होइन। राम राम हो भने रामको कर्मले गर्दा राम राम हो होइन, नाममै सबै कुरा त होइन, तर पनि त्यो नाम पहिचानको रूपमा आएछ र त्यो नाम सबैलाई थाहा भएको नाम हो र हामीलाई राम्रो लागेको नाम हो, हामीलाई राख्न मन लागेको नाम हो। एक्साइटमेन्ट छ, एउटा रमाइलो माहौल छ। हामीले यत्रो दुःख गरेर बनायौँ, यत्रो टिम लागेर बनायो, हामीभन्दा पनि यहाँ उभिएको हामी त केही पनि होइन, हामीभन्दा पछाडि अझै मिहिनेत गर्ने टिम छ, थुप्रै आर्टिस्टहरू छन्, एउटा एउटा सिनमा देखिने आर्टिस्टहरू हुन् या टेक्निसियनहरू हुन्, सबैमा एउटा उत्साह छ, अडियन्सहरूमा पनि उत्साह देखिरहेछौँ, त्यही रमाइलो कुरा हो। अनि त्यो चिज चाहिँ हामीले यत्रो मिहिनेत गरेको कुरा अल्टिमेटली सिल्भर स्क्रिनमा थिएटरमा आउँदैछ, एक्साइटमेन्ट छ।
डाइरेक्टर साहब, त्यो गाजा बाजा तपाईँले जसरी पब्लिसिटीमा वा नाम राखेर गरिरहनु भएको छ नि, विकास बोर्डमा चाहिँ दर्ता छ तर नाम अर्कै छ भन्ने पनि छ नि, के छ?
मलाई त्यस्तो लाग्दैन त, त्यस्तो भए त अब विकास बोर्डले आएर रोक्नुपर्ने या हामीलाई कारवाही गर्नुपर्ने
रिलिजको बेला नाम चेन्ज गर्दै हुनुहुन्छ भन्ने पनि छ।
होइन, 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 त्यस्तो होइन। बरु चन्द्रबिन्दु छैन त अहिलेको नाममा,
मैले त्यही भन्नु खोजेँ, चन्द्रबिन्दु चाहिँ हटाउनु भएको छ अरे भन्ने, तर तपाईँले घोषणा गर्दाखेरि चाहिँ माथि चन्द्रबिन्दु थियो।
छैन त। हटाएको भन्नाले घोषणा गर्दा भन्दाखेरि हामीले पहिला पब्लिस गरेको पोस्टरहरू मार्केटमा छ होइन, हाम्रै फेसबुकहरूमा थुप्रो ठाउँमा छ। अब तपाईँहरूले नै मिडियाहरूले नै त्यो पोस्टरहरू तानेर कहीँ पब्लिस गर्नुहुन्छ भने अब हामीले त के गर्न सक्छौँ र। अनि अडियन्सहरूले पनि अथवा हाम्रो साथीभाइहरूले पनि त्यही पोस्टरहरूलाई गरिरहनु भयो होला, युज गरिरहनु भयो होला, त्यसले गर्दाखेरि त्यस्तो भएको हुनसक्छ।
जस्तो गाजा बाजाकै कुरा आयो होइन, यहाँले बनाउनु भएको फिल्म चाहिँ दर्शकले हेरिसकेपछि गाजा खानुपर्छ या गाजालाई चाहिँ नेपालमा लिगली लिनुपर्छ या गाजा खानै हुन्न, के सन्देश दिन्छ तपाईँको फिल्मले?
हजुर, त्यस्तो केही पनि सन्देश छैन। हामी गाँजा प्रमोट गर्न आएको पनि होइन, गाँजा खान हुँदैन पनि भन्न आएको होइन, होइन।
गाजालाई के गर्ने?
यो खालि गाँजा खाने पात्रहरूको कथा भनिरहेको हो हामीले है। र अडियन्सले के लिन्छ भन्ने कुरा मर्डरको बारेमा रमन राघव हेरेर एउटा मर्डरहरूको फिल्म हेरेर सबैले मर्डर गर्दै हिँड्छन् भन्ने त पक्कै छैन होइन। अरू केही?
जुन ट्रेलर आएपछि जुन संवादहरू छन् नि, त्यसको चाहिँ चर्को आलोचना भयो वा त्यो चाहिँ आम मानिसलाई भन्दा पनि एउटा युवा पुस्तालाई मात्र लक्षित फिल्म थियो।
हजुर, मैले त्यस्तो लक्षित गरेर फिल्म बनाएकै होइन, मलाई एउटा कथा भन्न मन लाग्यो, सिम्पल मेरो दिमागमा जे थियो त्यसलाई
तर युट्युबमा चाहिँ जुन संवाद थियो त्यो चाहिँ हेर्न पाइयो, तर त्यो जुन हलमा गयो नि,
हलमा पनि पाउनुपर्छ। मैले एरोटिक फिल्म बनाउँछु भने मैले त्यो दृश्यहरू राखेर फिल्म बनाउन पाउनुपर्छ।
तर हलमा त तपाईँ म्युट गर्नुभएको छ नि, म्युट गर्नुभएको छ नि, तर म्युट गर्नुभएको छ नि,
म्युट भयो भने त यदि त्यो सबै।
हलमा यस्तो छ, यो हिपोक्रेसी हो, यो गलत हो, सेन्सरसिपको विरुद्धमा छु म। सेन्सरसिप भन्ने हुनै हुँदैन, सेन्सरसिप भन्ने कुरा नै सकिनुपर्छ, हट्नुपर्छ। र थिएटरमा जाँदाखेरि यो हिपोक्रेसी हो भन्छ, किनकि थिएटरमा जाँदाखेरि किन त आखिर रमन राघव होस् या उड्ता पन्जाब पनि यही थिएटरमा विदाउट सेन्सर जिउका त्युँ रिलिज हुनसक्छ भने why not गाजा बाजा, किन हामीलाई बायस गर्ने?
डाक्टर साहब, यस्तो जस्तै तपाईँले भने जस्तै म सेन्सरसिपको चाहिँ विपक्षमा छु
अन्याय भयो माथि भन्न खोज्नु भयो।
विपक्षमा छु।
भन्नुभयो होइन, यो चाहिँ खुलमखुला रूपमा सेन्सर बोर्डलाई चाहिँ चुनौती दिएको जस्तो। र अर्को अहिले यसैमा जोड्न खोजेको, केही समय अगाडि मात्रै चलचित्र सङ्घ लगायतका केही पदाधिकारीहरू र विभिन्न सङ्घ संस्थाहरू बसेर चलचित्र सेन्सर बोर्ड चाहिँ हटाउनुपर्छ नेपालमा भनेर मिटिङ गरेको थियो।
चुनौती होइन। हजुर,
तर औपचारिक रूपमा बसेको मिटिङ सरकारी निकायहरूबाट गएको सँगसँगै प्राइभेटबाट गएका सङ्घ संस्थाहरूले गरेको कुरा त मान्ने नभएको देश हाम्रो होइन। हिजो फिल्म दर्ता गर्दा तपाईँको जति दुःख पाउनु भएको थियो होइन, मिडियासँग जतिपटक तपाईँ आउनु भएको थियो, अब सेन्सरको सवाल छ, प्रमोसन गरिरहनु भएको छ, पैसा खर्च गरिरहनु भएको छ, भोलि फ्याक्टर सेन्सर नहोला तपाईँको यी कुराहरू छन्, अब चुनौती दिइराख्नु भएको छ, अर्कोतिर फिल्मको डायलगहरू उस्तै छ, भोलि फिल्म सेन्सर भइदिएन भने के हुन्छ?
फिल्म सेन्सर भइदिएन भने के हुन्छ भन्ने कुरा त्यही बेलामा थाहा होला होइन। म त सेन्सर हुन्छ भनेर गएको छु, सेन्सर हुनु हुँदैन, खालि सर्टिफिकेसन हुनुपर्छ।
कि यो वर्गले हेर्ने। आज भनौँ न, मैले फेरि त्यही कुरा दोहोऱ्याउनुपर्छ, इन्टरनेटमा पोन छ्यापछ्याप्ती छ भन्दैमा जसले पाए त्यसले हेर्दै हेर्दै बाटोमा हेर्दै हिँड्छ र भन्ने कुरा हो होइन। भनेको अडियन्सलाई नै थाहा छ के हेर्ने, के उसको लागि एप्रोप्रिएट छ, के नहेर्ने भन्ने कुरा अडियन्सलाई थाहा छ। त्यो राइट्स उनीहरूलाई दिउँ न होइन। अब सेन्सरसिपको विपक्षमा चाहिँ होइन म, उनीहरूको एगेन्स्टमा आएको चाहिँ होइन म। मेरो मान्यता हो कि सेन्सरसिप हुनु हुँदैन, मलाई लागेको कुरा हो कि सेन्सरसिप हुनु हुँदैन, सेन्सरसिप भन्ने कुरा हट्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। आर्टमा फ्रिडम हुनु पर्यो, फ्रिडम अफ एक्सप्रेसन हुनु पर्यो। त्यही कुरा पत्रिकामा आउँछ, प्रहरीले गलत गरेको कुरा होस् या पोलिटिसियनले गलत गरेको कुरा होस्, त्यही कुरा फेरि मैले फिल्ममा ल्याएँ भने मलाई सेन्सरसिप लगाइदिने त्यो त गलत हो नि त। अनि समाजमा नभएको कुरा मैले एकदमै नयाँ कुरा ल्याएर देखाएको पनि पक्कै पनि होइन, समाजमा नभएको वर्डहरू युज गरेको पनि होइन, चलन चल्तीमा बोलेको भाषाहरू युज गरिरहेको छु भनेपछि
सुशील,
हजुर।
ट्रेलर आइसकेपछि धेरै तपाईँले गाली पनि गर्नुभएको छ होइन?
हजुर,
ट्रेलर हेरिसकेपछि तपाईँलाई गाली गर्ने चाहिँ कतिको पाउनुभयो?
कस्तो फेरि लास्ट भन्नु?
ट्रेलर हेरिसकेपछि ट्रेलरमा चाहिँ तपाईँले अरूलाई धेरै गाली गरिरहनु भएको छ कि ट्रेलरमा चाहिँ ट्रेलर आउट भइसकेपछि तपाईँलाई गाली गर्ने चाहिँ कतिको पाउनुभयो?
हजुर,
किनकि त्यो संवादहरू कमै मात्रामा हामी मानिसमा भरि बोल्छौँ होइन, सायद धेरै प्रयोग हुन्न सायद
मलाई हजुर, मलाई गाली भन्दा पनि पहिलो कुरा त सबैले राम्रो गरेको छ भन्नुभयो होइन। त्यसपछि कतिपय मान्छेले के भन्नु भन्दाखेरि यस्तो गाली नहुनुपर्ने, यो नहुनुपर्ने भन्नुभयो। तर मैले के
होइन। सुशीलको त्यो अनुहारबाट चाहिँ वा त्यो मुखबाट चाहिँ ती शब्दहरू सुन्न नपाए नि हुन्थ्यो भन्ने पर्खाइमा रहेका दर्शकहरूलाई चाहिँ त्यसले अलिकति असर गर्छ कि?
हजुर कस्तो भन्दाखेरि 30% मान्छेले के भन्यो भन्दाखेरि नहुनुपर्ने भन्यो होइन, तर 70% मान्छेले ठिक छ, राम्रो छ भनेछ।
अब सुशीलले बोले होइन है त्यो डायलग, सुशीलले त त्यो पात्रले बोले हो होइन।
तर त्यो पात्रसँग त सुशील जोडिएको छ नि, कतिको उत्साहित हुनुहुन्छ फिल्मलाई लिएर चाहिँ?
एकदमै छ, एकदमै धेरै छ।
तपाईँको यसअघिका फिल्महरूमा पनि तपाईँको पात्र चाहिँ रुचाइयो, कान्छीलाई भगाइ लग्यो झिल्केमा पात्र रुचाइयो सुन्दरीलाई होइन?
हजुर हजुर,
अनि यसबाट चाहिँ दर्शकको कतिको साथ माया पाउँछु भन्ने छ, अनिखेर आफ्नो भूमिकालाई चाहिँ दर्शकले कसरी हेर्छन् भन्ने छ?
अब हरेक फिल्मबाट मैले केही नयाँ चिज सिक्दै जाने होइन, अनि अभियसली छ मलाई यो फिल्मबाट पनि केही राम्रो रेस्पोन्स आउँछ र माया गर्नुहुन्छ भन्ने लागेको छ मलाई।
त्यो जुन नामका कारण जति विवादमा आयो नि, त्यसले चाहिँ तपाईँलाई कुनै असर गर्यो? फिल्म अलिक चाँडो आइदिएको भए हुन्थ्यो वा
अब अडियन्सले जुन मलाई सोधिराख्नुहुन्थ्यो गाजा बाजा कहिले रिलिज हुन्छ, कहिले रिलिज हुन्छ भनेर म भन्दै गर्थेँ, अहिले यस्तो विवाद परेको छ होइन, त अहिले चाहिँ सोध्नु हुँदैन मलाई कसैले पनि, म सोधेँ भने सिधै भनिदिन्छु गाजा बाजा फागुन 25।
सुशीललाई
सुशीलजीलाई मैले यही एउटा क्वेसन गर्न खोजेँ। जस्तै अहिले के छ भने समाजमा चाहिँ एक दुईजनाले हामीलाई चाहिँ, हामी आफै पनि मिडियामा काम गर्ने भएपछि हामीलाई सोध्ने गरेका प्रश्न, तपाईँहरू मिडियाका मान्छे त्यही फिल्मको प्रमोसनमा के अरे न्युजहरू लेखिरहनुहुन्छ, ट्रेलरहरू बजाइराख्नुहुन्छ, परिवारमा सँगै बसेर ट्रेलर हेर्न सक्नुहुन्छ भन्ने क्वेसन चाहिँ हामीलाई आइरहेको छ भने तपाईँलाई मैले त्यही क्वेसन गर्न खोजेँ। तपाईँ आफ्नो परिवारमा बसेर दिदी र बहिनीसँग आमासँग बसेर गाजाबाजाको पुरा ट्रेलर हेर्न सक्नुहुन्छ?
अब मैले ट्रेलर आउने बित्तिकै सबैभन्दा सुरु मेरो ममलाई फोन गरेर अब मम्मी ट्रेलर आयो भनेर फोन गरेको थिएँ, उहाँले हेर्नुभयो ठिक छ राम्रो छ भन्नुभयो।
मेरो घरमा सबैले हेऱ्यो, मेरो बहिनीहरूले कमेन्ट गरेको छ, सेयर गरेको छ।
जस्तै समाजमा त त्यो खालको कुराहरू आयो नि, त्यसलाई फिल्म उहाँहरू पनि त समाज हो, जसले हामीलाई त्यो क्वेसन गर्यो उहाँहरू पनि समाज हो, र त्यो समाजका त्यो मान्छेलाई चाहिँ यो फिल्म नदेखाउने भन्ने कुरा हो कि अथवा कसरी यसलाई चाहिँ तपाईँले अब व्यवस्थापन गर्नुहुन्छ?
समाज को हो त? म हो समाज, तपाईँ हो समाज। हजुर। अब हामीले यसलाई देखाउने यसलाई नदेखाउने भन्ने होइन, हामीलाई बनाउन मन लाग्यो, हामी कन्फिडेन्टली हामीलाई जे कथा भन्न मन लाग्थ्यो त्यो पात्रहरू हाम्रो समझले, हाम्रो क्षमताले हामीले जे त्यो पात्रहरू बोल्थे त्यस्ता संवादहरू हामीले चाहिँ लेख्यौँ र त्यसलाई छायाङ्कन गऱ्यौँ र हामीले अब त्यसलाई चाहिँ अब देखायौँ ट्रेलरमा होइन। अब म टोटल्ली केमा छोडिदिन चाहन्छु, तपाईँलाई भर्खर मलाई भन्नुभयो कि हामी प्रमोसनमा हिँड्ने कि नहिँड्ने यस्तो छ भने त्यो तपाईँको चोइस हो। गाजा बाजा बनाउनु मेरो चोइस थियो होइन, म कन्फिडेन्टली बनाएको होइन। त्यही भएर अब तपाईँले हेर्ने कि नहेर्ने, परिवारलाई देखाउने कि नदेखाउने, तपाईँले यसलाई साथ दिने कि नदिने या नदिने, त्यो पनि तपाईँको राइट्सको कुरा हो। You have a freedom, तपाईँहरूलाई अडियन्सलाई पनि फ्रिडम छ। तपाईँहरूले ट्रेलर देख्नु भएको छ, तपाईँहरूले गाली गर्नुहुन्छ गर्नुहोस्, माया गर्नुहुन्छ गर्नुहोस्, हेर्न आउनुहुन्छ हेर्नु आउनुहुन्छ आउनुहोस्, स्वागत छ। हामीले थिएटरमा लिएर जान्छौँ, त्यसलाई देखाउँछौँ होइन। त्यही भएर यो स्वतन्त्रताको कुरा हो, अडियन्सको एकदमै अडियन्सको स्वतन्त्रताको कुरा हो।
जस्तो सुशीलजीलाई मेरो अर्को प्रश्न, जस्तो ट्रेलर हेऱ्यौँ, ट्रेलरमा तपाईँ गाजासँग एकदमै फ्यामिलियर देखिन्छ, फिल्म गर्न अगाडि कतिको फ्यामिलियर हुनुहुन्थ्यो कि फिल्म गरिसकेपछि अब चाहिँ धेरै फ्यामिलियर हुनुभयो?
त्यसको लागि बानी कतिको पार्नुभयो?
एज एन एक्टर होइन, मैले अघि नै भने मैले हरेक फिल्ममा मैले के कुरा सिक्दै जाने होइन, र मैले आफ्नो काम 100% दिन खोज्ने हो। र त्यो क्यारेक्टर, गोरे क्यारेक्टरको लागि मैले जुन त्यो क्यारेक्टर थियो, त्यो गोरे क्यारेक्टर गाँजा खाने अलिक युथ यङ केटा, त्यसको लागि मैले खाएँ, अभियसली खाएँ। त्यसको साइकोलोजी बुझ्नको लागि मैले ट्राई गरेँ होइन, कस्तो हुन्छ र किन चाहिँ मान्छेले खान्छन् र गाँजा खाने मान्छे नराम्रो हुँदैन, राम्रो काम गर्छ भन्ने कुरा मैले त्यसपछि थाहा पाएँ।
लत हुन्छ भन्छ नि तपाईँलाई।
गाँजा भनेको ड्रग्स होइन, यो एउटा एडिक्सन हो। धेरै मात्रामा खायो भने मान्छे एडिक्सन हुनसक्छ होइन, तर यसलाई ड्रग्स चाहिँ मान्न सकिँदैन।
मलाई चाहिँ लाग्दैन गाँजा चाहिँ एडिक्सन हुन्छ चाहिँ जस्तो लाग्दैन, किनकि अरू ड्रग्सहरू जस्तो।
अरू ड्रग्स जस्तो अब त्यो अरू
निर्माताज्यूलाई क्वेसन छ, जस्तै सुरुमा पैसा हाल्नुभयो फिल्म बनाउनलाई, पछि आएर विवाद पनि भयो, दर्ता भएन, मैले बेकारमा यो फिल्ममा लगानी गरेछु जस्तो लाग्यो कि लागेन तपाईँलाई? अहिले जस्तै विवादै विवादहरू पनि सुनिरहेको छ एकातिर, अर्कोतिर फिल्म सेन्सर होला कि नहोला त्यो खालको कुराहरू पनि आइरहेछन्। कतै तपाईँलाई अब बेकारको मैले लगानी गरेछु, कस्तो टेन्सनमा लगानी गरेछु भन्ने खालको त्यस्तो भयो कि होइन, मैले राम्रै लगानी गरेछु, गणेश पाण्डेलाई मैले विश्वास गरेको सही नै रहेछ भन्ने खालको केही त्यस्तो केही छ?
खास फर्स्ट अफ अल त कस्तो भन्दा तपाईँको प्रश्न गर्नुभन्दा अगाडि तपाईँलाई म के कुरा क्लियर गरौँ भन्दा नि, गाजा बाजामा हामी त्यति बेला आएका हौँ जति बेला गाजा बाजाको विवाद सर्वोच्चमा थियो। हामी गाजा बाजा सुरुबाट निर्माणमा आएका होइनौँ, हामी पछि आएका हौँ। गणेश पाण्डेमाथि जुन एउटा सेन्सरसिप भयो विकास बोर्डबाट, त्यो गलत हो, त्यो कदम हुनु हुँदैन भन्ने चाहिँ त्यसको लडाइँको साथ दिनलाई हामी गाजा बाजामा आएका हौँ, पछि आएका हौँ। हामी इभन सुटिङ सकिसकेको थियो, हामी एडिटिङ पनि सकिसकेको थियो र राज्यले गलत गर्यो, एउटा फ्रिडम अफ एक्सप्रेसन या भनौँ आर्टमा र कलामा उनले गल्ती गर्यो भन्ने सोचेर नै हामी त्यहाँ आएका हौँ।
सुटिङ एडिटिङ पनि सकिसकेको थियो।
त्यो सही लडाइँ, गणेश पाण्डेको लडाइँ सही छ, त्यो लडाइँलाई साथ दिनुपर्छ भन्ने सोचेर आएका हौँ।
अब यदि फिल्म सेन्सरमा अड्कियो फेरि भने फेरि अदालततिरै दाउने कि अथवा लगानीको सुरक्षितको लागि अरू विकल्पहरू खोज्ने?
मलाई लाग्छ यो सेन्सरमा अड्किन्छ भने यो मलाई चाहिँ लाग्दैन है, त्यो तपाईँहरूलाई त्यस्तो लाग्यो होला। म सोध्छु कि सेन्सर तपाईँहरू मन्दिरका टोडालहरूमा होइन, अहिले पनि तपाईँ मल्लकालीन मन्दिरहरूमा जानुभयो भने खुलेआम त्यहाँ तपाईँको यौन क्रियाकलापका तपाईँले त्यहाँ के भन्छ मूर्तिहरू देख्नुहुन्छ, त्यहाँ न +18 छ न के छ, त्यहाँ कुनै सेन्सरसिप छैन। सेन्सरसिप हुन्छ नि पहिला त्यहाँ होस्, राज्यले पहिला त्यो मन्दिरमा सेन्सरसिप गरोस् जहाँनिर 18 वर्षभन्दा मुनिका बालबालिकाहरू जान पाउँदैन होइन, या ती मन्दिरमा बनाएका टोडालहरूमा बनाएका मूर्तिहरू पहिला उनले भत्काओस्। त्यहाँ चाहिँ पुरातात्विक सम्पदाको विषय भनेर राखिने, राज्यले संरक्षण गर्ने पनि त्यतापट्टि खर्च गरिरहेछ। अनि हामी चाहिँ केही कुरा समाजका कुराहरू जो कुरा देखाइरहेको छौँ, तपाईँ बाटोमा हिँड्नुभयो भने अभियसली ती वर्डहरू हामी सुनिरहेको वर्ड क्या। गणेश पाण्डेले कुनै अर्को एलियन ऊबाट ल्याएर आएर युज गरेको वर्ड चाहिँ होइन, होइन, समाजकै वर्ड हो। ती वर्डहरू त्यो क्यारेक्टरले बोलेका वर्डहरू हुन् होइन, त्यो चरित्रले बोलेको वर्ड हो। अब चरित्रले बोल्दैमा समाजले त्यही नै सबै कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो होइन। एउटा चरित्र हो, एउटा पात्र हो, पात्रहरूले केही कुराहरू बोले, त्यो चाहिँ पात्रले बोलिएका कुराहरूलाई मलाई लाग्छ अहिले सेन्सरसिपको पनि केही आँखा खुलिसकेको छ होइन। हिजो जुन उहाँहरूले गर्नुभयो त्यो उहाँहरूलाई पनि रियलाइज भएको कुरा हो। मैले इभन तत्कालीन विकास बोर्डका अध्यक्षले पनि त्यो रियलाइज गर्नुभएको हो, हुनसक्छ खुलेर आउन सक्नु भएन उहाँ पछिल्लो समयमा केही अवसर अप्ठ्यारो थियो होला उहाँको, तर उहाँले पनि स्वीकार गरेको कुरा हो, मबाट गलत भयो भन्ने कुरा। भनेपछि अब त्यो गलतलाई फेरि कसैले कन्टिन्युटी दिन्छ भन्ने मलाई लाग्दैन।
डाइरेक्टर साहबलाई सोधौँ,
हजुर प्लिज।
फिल्मकी लिड नायिकै भनौँ, दुईजनालाई त खासमा ट्रेलरमा अलिक बढी फोकस गर्नुभएको छ, वर्षा शिवाकोटी र अनुपम शर्मा सायद म गलत छैन भने, उहाँहरू चाहिँ पब्लिसिटीमा हेर्नु भएको छैन।
हजुर
मैले सुन्नमा आएअनुसार चाहिँ वर्षाले मेरा केही सिनहरू छन् त्यो चाहिँ काटिदिनुहुन्छ भने मात्र म पब्लिसिटीमा हेर्छु, नभए हेर्दिनँ भनेर खुलेआम भन्नुभएको थियो।
हजुर। अब त्यो वर्षाजीलाई नै सोध्नुपर्छ। सबभन्दा पहिला त म उहाँलाई एप्रिसिएट गर्छु कि उहाँले हामी कहाँ आएर एउटा डिफ्रेन्ट क्यारेक्टर जुन चाहिँ नायिका जस्तो भनेर नभएर एउटा पात्र, एउटा भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि चाहिँ हामी उहाँलाई एप्रिसिएट गर्छौँ। र रहेको कुरा दृश्य काट्न भनेको मलाई कोहीले आएर किन दृश्य काट्न भन्ने के, मैले गरेको रचनालाई होइन भन्नु भएको छैन।
भन्नुभएको छ कि छैन?
एकचोटि बरु तपाईँले जस्तो यो प्रश्न सायद यो सोध्नुको रिजन चाहिँ बिचमा भएका कुराहरू अब हुन सक्छन्, तर उहाँ पब्लिसिटीमा नआउनुको रिजन पनि हामी खासै अलिकति हाम्रो पब्लिसिटीको ऊ पनि फरक फरक पऱ्यो होला। अनि अनुपम चाहिँ बाहिर भएको, वर्षा चाहिँ हामी प्रड्युसरहरूले कन्ट्याक्ट गर्दाखेरि, उहाँहरूले कन्ट्याक्ट गर्दाखेरि पनि उहाँ पनि सुटिङमा व्यस्त हुने जानकारी गराउनु भएको।
र चाहिँ सुशील पनि बिचमा सुटिङमै व्यस्त भएको भएर पब्लिसिटीमा चाहिँ अलिकति हिँड्न नपाउनु भएको होइन। अब तपाईँले वर्षालाई पनि सोध्नुपर्छ यो कुरा।
त्यो बजारमा त्यो हल्ला छ, तपाईँसँग चाहिँ उहाँहरू मेरो चाहिँ सिन काट्दै हुन्थ्यो, म्युट गर्दै हुन्थ्यो, टेलरमा त्यो एउटा सिन छ उहाँको, त्यो संवाद बोल्नु भएको छ।
मसँग त्यो कुरा आइपुगेको छैन, उहाँले मलाई त्यो कुरा भन्नुभएको छैन त ट्रेलरमा भएको सिन काट्नुपर्छ भन्ने। र उहाँले पक्कै पनि उहाँ एउटा एक्टर हो, उहाँले एउटा पात्र गर्नुभएको, उहाँ वर्षा शिवाकोटी होइन त्यो बेलामा, त्यो एउटा भूमिका गर्नुभएको, त्यो सपना क्यारेक्टर हो मेरो लागि होइन, त्यो सपनाले बोलेको डाइलग हो। अनि सपना त्यस्तै गरी बोल्छ फेरि। अनि मसँग त्यस्तो कुरा नआएको भएर अब यो कुरामा चाहिँ धेरै
सुशीललाई तपाईँ फिल्ममा चाहिँ कतिको रोमान्टिक बन्नु भएको छ? अनि वर्षासँग केही सिनहरू छन् जुन चाहिँ अलिकति रोमान्टिक, कतै सुशील रोमान्टिक पनि छ कि भन्ने नि लाग्दो रहेछ।
अब मैले यसरी भन्दाखेरि मलाई भन्ने आउँदैन कि तपाईँले सिधै अब गणेशले फिल्म बनाउनु भएको छ होइन, फिल्म हेर्दाखेरि त्यो मजा आउँछ जस्तो लाग्छ मलाई।
यता सोधौँ न,
ऊ चाहिँ के अरे गर्लफ्रेन्डसँग भाग्ने क्यारेक्टर हो, गर्लफ्रेन्डसँगबाट भागिरहेको क्यारेक्टर चाहिँ हो।
यता सुनौँ न त यहाँको एक्सपिरियन्स क्यारेक्टर
हजुर, एक्सपिरियन्स बताइयो गाजाबाजाको।
एक्सपिरियन्स।
गाजाबाजाको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ फर्स्ट दिनदेखि नै रमाइलो थियो सुटिङ होइन। अब सबैजना टिम हामी एउटा घरको मेम्बर जस्तै गरेर काम गरेको हो। जस रमाइलो भएको थियो सुटिङमा। अब मेरो त फर्स्ट मुभी हो होइन। अब फर्स्ट मुभीमा मेरो एक्सपिरियन्स चाहिँ जस ओभरअल भन्नुपर्दाखेरि एकदम दामी नै थियो भनौँ।
रमाइलो एकदमै। तपाईँहरूलाई मैले गाजाबाजाको मेकिङको प्रोसेसको बारेमा पनि यो क्वेसनहरू अघि नै विवादकै कुरा आयो, रमाइलो कुरा पनि गरौँ न होइन, रमाइलो कुराहरू निकाल। यो फिल्म बनाउने प्रोसेस नै आफैमा एकदम रमाइलो थियो। भूकम्पको बेलामा मैले एकजना सिनेमाटोग्राफर नेपालमा डकुमेन्ट्री गर्न सुट गर्न आउनु भएको थियो, उहाँलाई मैले हेल्प मागेँ। मेरो फिल्म गुरिल्ला वेमा सुट गर्नु थियो। मेरो फिल्मको डिजाइनै गाजाबाजाको डिजाइन नै गुरिल्ला वेमा क्यान्डिड क्याम्प गरेर पब्लिकमा रियल एम्बियन्समा सुट गर्नुपर्ने थियो। अनि मलाई वान म्यान आर्मी जस्तो सिनेमाटोग्राफर चाहिएको थियो जो चाहिँ एक्लै क्यामेरा बोकेर दौडिन सक्ने। अनि त्यही क्रममा चाहिँ हामीले उहाँलाई डकुमेन्ट्री मेकरलाई भेटेका थियौँ। अनि उहाँ इटालीदेखि आइदिनु भयो। इन्डियन म्युजिक ब्यान्ड निकेन जटा जसले चाहिँ हामीलाई म्युजिक गरिदिनु भयो, एकदम राम्रो म्युजिक छ, तपाईँहरूले पनि सुन्नुभयो होला। त्यस्तै गरी एक्टरहरू पनि एकदम क्वालिफाइड ट्यालेन्ट एक्टरहरू, राम्रो एक्टरहरू हुनुहुन्छ। अनि एउटा फ्यामिली जस्तो भएर हामी सबैजना मिलेर सुटिङभन्दा पनि हामी एउटा केही बनाइरहेछौँ, केही गरिरहेछौँ, एउटा आर्ट गरिरहेछौँ भन्ने हिसाबले त्यसरी फिल्म बनाएको छ। नो मेकअप, नो लाइट्स, लाइटै युज गरेको छैन एउटा पनि, कुनै कुनै एक्टरको मेकअप भएको छैन। अनि त्यसपछि आएर 80% नन एक्टर्सहरूले काम गर्नुभएको छ। तपाईँले जति ट्रेलरमा देख्नुहुन्छ एक्टरहरू, उहाँहरू चाहिँ 80% चाहिँ नन एक्टर्सहरू हो। हामीले स्ट्रिटबाट पिक गरेर लिएर आएर काम गरायौँ। जो जिन्दगीमा कहिले म एक्टिङ गर्छु भन्ने पनि सोध्नु भएको थिएन होला, स्ट्रिटमा हामीले देख्यौँ उहाँ हुनुपर्छ जस्तो लाग्यो, हामीले उहाँलाई बोलायौँ, ल अप्रोच गऱ्यौँ, अनि त्यसरी काम गराएको छौँ। एकदम इन्ट्रेस्टिङ वेमा बनेको फिल्म हो। एक्टरहरू यहाँ हुनुहुन्छ, उहाँहरू पनि एकदम रमाइलो गरी काम गर्नुभयो। अनि म प्रड्युसरहरूलाई एप्रिसिएट गर्नुपर्छ जसले चाहिँ यस्तो विवादको बेलामा, अल्झेको बेलामा पनि यो फिल्म बन्नुपर्छ, यो फिल्म यो कथा भनिनुपर्छ भनेर आउनुभयो। त्यो पनि आफैमा एउटा रमाइलो कुरा थियो।